42 याकूबका 10 छोराहरू मिश्रमा गएका। मिश्रमा अनाज छ भनी थाहा पाएपछि याकूबले आफ्ना छोराहरूलाई भने, तिमीहरू किन एक अर्काको मुख हेराहेर गर्दै बस्छौ? मिश्रमा अनाज छ रे भन्ने मैले सुनेको छु। हामीहरू जीवितै रहने हो भने त्यहाँ गएर हाम्रा निम्ति अनाज किनेर ल्याऊ। यसकारण योसेफका 10 जना दाजुहरू मिश्रमा अनाज किन्न गए। तर याकूबले योसेफका भाइ बेन्यामिनलाई चाहिँ तिनका दाजुहरूसँग पठाएनन्, किनकि तिनलाई केही खतरा आइपर्ला भनी याकूब डराउँथे। यसरी अरू जानेहरूका साथमा इस्राएलका छोराहरू पनि अनाज किन्न गए, किनकि कनान देशमा पनि अनिकाल परेको थियो। त्यसबेला योसेफ मिश्रका अधिपति थिए। देशका सारा मानिसहरूलाई अनाज बेच्ने पनि तिनी नै थिए। यसकारण योसेफका दाजुहरूले आएर भुइँसम्म निहुरेर तिनलाई ढोग गरे। योसेफले आफ्ना दाजुहरूलाई देखेर चिनिहाले, तर तिनले उनीहरूलाई नचिनेका जस्तै गरी कडासँग उनीहरूलाई सोधे, तिमीहरू कहाँबाट आएका हौ? उनीहरूले भने, कनान देशबाट अनाज किन्न आएका हौँ। योसेफले आफ्ना दाजुहरूलाई त चिने, तर उनीहरूले भने तिनलाई चिनेनन्। तब योसेफले उनीहरूका विषयमा आफूले देखेका सपना सम्झे र तिनले उनीहरूलाई भने, तिमीहरू जासुस हौ, यस देशको कमजोरी थाहा गर्न तिमीहरू आएका हौ। उनीहरूले योसेफलाई भने, हे प्रभु, त्यसो होइन, हामी तपाईँका दासहरू अनाज किन्न आएका हौँ। हामी सबै एउटै मानिसका छोराहरू हौँ। हामी सोझा मानिसहरू हौँ। हामी हजुरका दासहरू हौँ, जासुस होइनौँ। तिनले उनीहरूलाई भने, होइन, तिमीहरू यस देशको कमजोरी थाहा गर्नलाई नै आएका हौ। तब उनीहरूले भने, हामी हजुरका दास 12 जना दाजु भाइहरू थियौँ। कनान देशका एउटै मानिसका छोराहरू हौँ। कान्छो चाहिँ यस बेला हाम्रा बुबाका साथमा छ र एउटा चाहिँ अब छैन। योसेफले उनीहरूलाई भने, मैले भने जस्तो तिमीहरू जासुस नै रहेछौ। अब तिमीहरूको जाँच यसरी हुनेछ। फारोको जीवनको शपथ खाएर म भन्दछु कि तिमीहरूको कान्छो भाइ नआएसम्म तिमीहरू यस ठाउँबाट जान पाउने छैनौ। तिमीहरूमध्ये एकजनालाई तिमीहरूको भाइलाई ल्याउन पठाऊ। यतिन्जेल तिमीहरू थुनामा रहनेछौ। यसरी तिमीहरूको कुरा सत्य हो कि होइन जाँचिनेछ। नत्र त फारोको जीवनको शपथ खाएर म भन्दछु कि तिमीहरू जासुसै हौ। अनि योसेफले उनीहरूलाई एकसाथ 3 दिन थुनामा राखे। तेस्रो दिन योसेफले उनीहरूलाई भने, यसो गर र तिमीहरू बाँच्नेछौ, किनकि म परमेश्वरसँग डराउँछु। यदि तिमीहरू इमान्दार हौ भने तिमीहरू दाजुभाइहरूमध्ये एकजना यहाँ थुनामा बस र बाँकी चाहिँ अनिकालमा तिमीहरूका परिवारको भोक मार्नलाई अनाज बोकेर जाऊ। तर तिमीहरूको कान्छो मलाई भाइलाई यहाँ म कहाँ ल्याऊ। यसरी तिमीहरूको कुरा साँचो ठहरिनेछ र तिमीहरू मर्ने छैनौ। उनीहरूले त्यसै गरे। उनीहरू एकले अर्कालाई भने, साँच्चै नै हाम्रो भाइको विषयमा हामी दोषी छौँ, किनकि त्यसले हामीसित बिन्ती गर्दा हामीले त्यसको मनको व्याकुलता देखेर पनि त्यसको कुरा सुनेनौँ। यसकारण यो सङ्कष्ट हामीमाथि पर्न आएको हो। रुबेनले उनीहरूलाई जवाब दिए, त्यस ठिटाको विरुद्ध अपराध नगर भनी मैले तिमीहरूलाई भनेको होइन, तर तिमीहरूले सुन्दै सुनेनौ। अब त्यसका रगतको बदला हामीले भोग्नुपर्छ। योसेफ र तिनका दाजुभाइहरूका बीचमा दोभाषे भएको हुनाले उनीहरूको कुरा योसेफले बुझ्छन् भनी उनीहरूलाई थाहा भएन। योसेफ उनीहरूबाट एक कतातर्फ फर्केर रोए। तर फेरि उनीहरूतिर फर्केर तिनले उनीहरूसित कुरा गरे। तिनले उनीहरूबाट सिमियोनलाई लिएर उनीहरूका आँखाकै सामुन्ने उनलाई बाँधे। योसेफले उनीहरूका धोक्राहरूमा अनाज भरिदिनु र उनीहरूका आफ्ना चाँदीका सिक्काहरू धोक्रामै हालिदिनु र उनीहरूको बाटोको निम्ति उनीहरूलाई साम र तुमल दिनु भनी हुकुम गरे। तिनीहरूका निम्ति त्यसै गरियो। तब आफ्ना गधाहरूमा अनाज लादेर उनीहरू त्यहाँबाट हिँडे। बास बस्ने ठाउँमा उनीहरूमध्ये एक जनाले आफ्नो गधालाई दाना दिन धोक्रो फुकाउँदा आफ्नो चाँदी धोक्राको मुखैमा देखे। उनले आफ्ना दाजुभाइहरूलाई भने, मेरो चाँदी त फर्काइदिएछन् क्यारे, हेर त्यो यहाँ मेरो धोक्रोको मुखैमा छ। यसमा उनीहरूको हन्चले ठाउँ छोड्यो र उनीहरू थरथर काम्दै र एक अर्कालाई हेराहेर गर्दै भन्न लागे, परमेश्वरले हामीलाई यो के गर्न लाग्नुभयो? जब उनीहरू कनान देशमा आफ्ना बुबा याकूब कहाँ आइपुगे, तब उनीहरूमाथि भएको कुरा सबै तिनलाई यसो भनेर बताए, त्यस देशका मालिकले हामीसित कठोर बोली गरे। हामीलाई त तिनले त्यस देशमा जासुस जस्तै तुलाए, तर हामी सोझा मानिस हौँ, हामी जासुस होइनौँ। हाम्रा बुबाका हामी 12 भाइ छोरा हौँ, एउटा चाहिँ छैन र कान्छो चाहिँ यस बेला कनान देशमा हाम्रा बुबाको साथमा छ भनेर हामीले तिनलाई भन्यौँ। त्यस देशका ती मालिकले हामीलाई भने, यस कुराबाट मात्र तिमीहरू सोझा मानिस रहेछौ भनी मलाई थाहा हुनेछ कि तिमीहरूका दाजुभाइहरूमध्ये एकजना यहाँ मसँग छोड र अनिकालमा तिमीहरूका परिवारको भोक मार्नलाई अनाज लिएर आफ्नो बाटो लाग। तर तिमीहरूको कान्छो भाइलाई यहाँ म कहाँ ल्याऊ, तब मात्र तिमीहरू जासुस होइनौ तर सिधा मानिस रहेछौ भनी मलाई थाहा हुनेछ र म तिमीहरूको यस भाइलाई तिमीहरूका हातमा सुम्पनेछु र तिमीहरू यस देशमा लेनदेन गर्न पाउला। उनीहरूले आफ्ना धोक्राहरू खनाउँदा उनीहरू हरेकका चाँदीको पोको आआफ्नो धोक्रोमा रहेछ। जब उनीहरूले र उनीहरूका बुबाले ती चाँदीका पोकाहरू देखे तब उनीहरू डराए। उनीहरूका बुबा याकूबले उनीहरूलाई भने, तिमीहरूले त मेरा छोराहरू मबाट खोसेर मलाई अति शोकित तुल्याएका छौ। योसेफ छैन, सिमियोन छैन, अब बेन्यामिनलाई पनि लैजान खोज्छौ। यी सबै घटना मैमाथि पर्न आएको छ। तब रुबेनले आफ्ना बाबुलाई भने, यदि मैले बेन्यामिनलाई तपाईँ कहाँ ल्याइनँ भने मेरा दुई छोराहरूको प्राण लिनुहोस्। बेन्यामिनलाई मेरो जिम्मामा दिनुहोस्, त्यसलाई म तपाईँ कहाँ फर्काएर ल्याउनेछु। तर याकूबले भने, मेरो छोरो तिमीहरूसँग जाने छैन, किनकि त्यसको दाजु मरिहाल्यो र अब यही मात्र बाँकी छ। यदि तिमीहरूले गर्न लागेको यात्रामा यसमाथि केही खतरा पर्न आयो भने तिमीहरूले मलाई यो फुलेको कपाल अफसोसमय चिहानमा पुर्याउनेछौ। 43 योसेफका दाजुहरू दोस्रो पल्ट मिश्रमा गएका। त्यस देशमा अझ भयङ्कर अनिकाल थियो। जब मिश्रबाट ल्याएको अनाज उनीहरूले खाइसके तब उनीहरूका बाबुले उनीहरूलाई भने, हाम्रा निम्ति अलिकता अनाज किन्न फेरि जाऊ। तर यहुदाले तिनलाई भने, ती मानिसले हामीलाई तिमीहरूको भाइलाई तिमीहरूका साथमा नआउन्जेल मेरो सम्मुख आउन पाउने छैनौ भनेर कडा चेतावनी दिएका छन्। तपाईँले भाइलाई हाम्रो साथमा पठाउनुहुन्छ भने मात्र हामी गएर तपाईँको निम्ति अनाज किनेर ल्याउनेछौँ। तर त्यसलाई पठाउनुहुन्न भने त हामी जाने छैनौँ, किनकि ती मानिसले हामीलाई भनेका छन् कि तिमीहरूको भाइ तिमीहरूसित नआउन्जेल तिमीहरू मेरो सम्मुख आउन पाउने छैनौ। इस्राएलले भने, तिमीहरूको अर्को भाइ छ भनी ती मानिसलाई बताएर तिमीहरूले ममाथि किन यस्तो सङ्कष्ट ल्यायौ? उनीहरूले जवाब दिए, ती मानिसले यसो भनेर हामी र हाम्रा कुटुम्बका विषयमा केरकार गरी सोधपुछ गरे, के तिमीहरूका बुबा अझै पनि जीवितै छन्? के तिमीहरूको अरू भाइ पनि छ? हामीले त यिनै प्रश्नका जवाब मात्र तिनलाई दियौँ। तिनले हामीलाई तिमीहरूको भाइलाई यहाँ ल्याऊ भन्लान् भनी हामीले कसरी जान्नु? तब यहूदाले आफ्ना बुबा इस्राएललाई भने, यस केटालाई मेरो साथमा पठाइदिनुहोस् र हामी गइहाल्नेछौँ कि हामी र तपाईँ र हाम्रा बालबच्चा समेत नमरौँ तर जीवितै रहौँ। यसको जवानी म भएँ, मेरै हातबाट फेरि तपाईँले यसलाई लिनुहोला। यदि मैले यसलाई फर्काएर ल्याइनँ भने र तपाईँको सामु राखिनँ भने म सदाको निम्ति दोषी ठहरिनेछु। हामीले ढिलो नगरेको भए हामी दुईपल्टसम्म ओहोर दोहोर गर्न सकिने थियो। तब उनीहरूका बुबा इस्राएलले उनीहरूलाई भने, यदि यसो हुनैपर्छ भने यसो गर, यस देशका बढिया बढिया उब्जनीहरू, अलिक सुगन्धित लेप, अलिकता मह, सुगन्धित मसला, मुर्र, पेस्ता र हाडे बदाम ती मानिसको निम्ति सौगातको रूपमा तिमीहरूका धोक्रामा लगिदेऊ। तिमीहरूसँग दोब्बर चाँदी पनि लैजाऊ, किनभने जुन चाँदी तिमीहरूका धोक्राको मुखमा थियो त्यो फिर्ता गर्नुपर्छ, सायद त्यो भुलले भएको होला। आफ्नो भाइलाई पनि साथमा लिएर ती मानिस कहाँ फेरि जाऊ। तिमीहरूको अर्को भाइ र बेन्यामिनलाई छुटकारा दिन ती मानिसको सामुन्ने सर्वशक्तिमान परमेश्वरले तिमीहरूमाथि कृपा गरून्, म निर्वंश हुनुपर्छ भन्ने होस्। तब ती मानिसहरू सौगात, दोब्बर चाँदी र बेन्यामिनलाई पनि आफ्ना साथमा लिई मिश्रतिर गएर योसेफको सामुन्ने हाजिर भए। जब योसेफले उनीहरूका साथमा बेन्यामिनलाई देखे, तब तिनले आफ्नो घर भण्डारीलाई भने, यी मानिसहरूलाई मेरो घरमा लैजाऊ र एउटा पशु मारेर भोज तयार गर, किनभने यी मानिसहरू आज दिउँसो मसँगै खानेछन्। योसेफले हुकुम गरे बमोजिम त्यस मानिसले गर्यो र ती मानिसहरूलाई योसेफको घरमा ल्यायो। तब योसेफको घर ल्याएको हुनाले योसेफका दाजुभाइहरूले डराएर आसपासमा भने, पहिलोपल्ट हाम्रा धोक्राहरूमा फर्काइदिएको चाँदीको कारण हामीलाई यहाँ ल्याएको हुनुपर्छ। तब तिनले आफ्ना विरुद्धमा न्यु पाएर हामीलाई कमारा तुल्याउनुहुन्छ र हाम्रा गधाहरू जफत गरेर लिन्छन् होला। यसै कारण योसेफका घरको हर्ताकर्ता कहाँ गएर घरको ढोकाइमा त्यसलाई उनीहरूले भने, हजुर, पहिलोपल्ट हामी अनाज किन्न आएका थियौँ। बासमा पुगेर हाम्रा धोक्रा फुकाउँदा हामी प्रत्येकले धोक्रामा मुख मुखमा हाम्रै चाँदी फेला पर्यो, हाम्रा पुरा चाँदी। यसैले यो हामीले आफ्ना साथमै ल्याएका छौँ। अनाज किन्नलाई अरू बढी चाँदी पनि हामीले ल्याएका छौँ। हाम्रा धोक्रामा हाम्रै चाँदी कसले हालिदियो सो हामीलाई थाहा छैन। त्यसले जवाब दियो, धन्दा नमान, नडराऊ। तिमीहरूका परमेश्वर, तिमीहरूका बुबाका परमेश्वरले नै अवश्य तिमीहरूका धोक्राहरूमा धन हालिदिनु भएको हुनुपर्दछ। तिमीहरूको चाँदी र मैले पाएकै थिएँ। तब त्यसले सिमियोनलाई निकालेर उनीहरू कहाँ ल्यायो। त्यस मानिसले उनीहरूलाई योसेफको घरभित्र लग्यो र उनीहरूलाई आफ्ना खुट्टा धुनलाई पानी दियो र उनीहरूका गधाहरूलाई दानापानी पनि दियो। मध्य दिनमा योसेफलाई भेट्ने समयको लागि उनीहरूले सौगात तयार पारे, किनकि खाना त्यहीँ खानुपर्छ भनी उनीहरूलाई भनिएको थियो। जब योसेफ घरमा आए, तब उनीहरूले आफ्ना साथमा ल्याएका सौगात तिनलाई चढाउन घरमा ल्याए र तिनलाई प्रणाम गरे।
साष्टाङ्ग
तिनले चाहिँ उनीहरूको भलाकुसारी सोधपुछ गरेर भने, तिमीहरूका बुबा ती वृद्ध मानिस कुशलै छन् अनि के तिनी जीवितै छन्? उनीहरूले भने, तपाईँका दास हाम्रा बुबा कुशलै हुनुहुन्छ र आजसम्म बाँचिरहनु भएको छ। तब उनीहरूले भुइँसम्म निहुरेर तिनलाई ढोग गरे। योसेफले यसो हेरेर आफ्नो भाइ, आफ्नै आमाको छोरो बेन्यामिनलाई देखेर भने, तिमीहरूले मसँग कुरा गरेको तिमीहरूको कान्छो भाइ यही हो। अनि योसेफले भने, ए मेरो छोरा, परमेश्वरको अनुग्रह तँमाथि रहोस्। तिनका भाइको खातिर तिनको हृदय स्नेहले भरिएर आएकोले रुन मन लागेर योसेफले आतुरीसँग ठाउँ खोजे। आफ्नो कोठाभित्र पसेर तिनी रोए। तब मुख धोएर बाहिर आएर आफैलाई खुब सम्हालेर तिनले भने, अब खाना ल्याऊ। त्यसपछि तिनीहरूले योसेफको निम्ति छुट्टै र तिनका दाजुभाइका निम्ति छुट्टै र तिनीसित खाने अरू मिश्रीहरूका निम्ति छुट्टै खाना राखे, किनभने मिश्रीहरूले हिब्रूसित सँगै बसेर खानु हुँदैन थियो। त्यसो गर्नु मिश्रीहरूका निम्ति घृणित कुरा थियो। जेठादेखि कान्छोसम्म आफ्नो उमेर अनुसार योसेफले उनीहरूलाई बसाएका थिए। ती मानिसहरू छक्क परेर एउटाले अर्कालाई हेर्न लागे। उनीहरूका भाग योसेफको टेबलबाट झिकेर लगिएका थिए, तर बेन्यामिनको भाग चाहिँ उनीहरू प्रत्येकको भन्दा 5 गुणा बढी थियो। यसरी उनीहरूले योसेफसँग खानपान गरेर आनन्द गरे। 44 योसेफले आफ्ना दाजुभाइहरूको जाँच गरेका। तब योसेफले आफ्नो घरको भण्डारीलाई यसो भनेर हुकुम गरे, उनीहरूले लैजान सकिने जति अनाज ती मानिसहरूका धोक्राहरूमा भरिदेऊ र हरेक मानिसको चाँदी आफ्नो धोक्रोको मुखमा राखिदेऊ। अनि मेरो कचौरा अर्थात् मेरो चाँदीको कचौरा चाहिँ अनाजको चाँदी समेत त्यस कान्छा चाहिँको धोक्राको मुखमा हालिदेऊ। र त्यसले योसेफको भनेबमोजिम गर्यो। बिहान उज्यालो हुने बित्तिकै उनीहरूका गधाहरूसँगै तिनले ती मानिसहरूलाई पठाइदिए। उनीहरू सहरका अलिक पर पुगेपछि योसेफले आफ्नो भण्डारीलाई भने, झट्टै ती मानिसहरूका पछि पछि जाऊ र उनीहरूलाई भेटाएपछि यसो भन्नु, तिमीहरूले किन भलोको बदला खराबी गर्यौ? यही कचौरा होइन जसबाट मालिक पिउनुहुन्छ र जसद्वारा उहाँलाई शकुन अपशकुन पनि हुन्छ? यो त तिमीहरूले खराब काम गर्यौ। त्यसले उनीहरूलाई भेटाएपछि उनीहरूसँग त्यही कुरा गरे। उनीहरूले त्यसलाई भने, हजुर किन यस्तो कुरा गर्नुहुन्छ? यस्तो काम हजुरका दासहरूबाट दूर रहोस्। हेर्नुहोस्, हाम्रा धोक्राका मुखमा हामीले भेट्टाएको चाँदी त हामीले कनान देशबाट फिर्ता ल्यायौँ भने कसरी हामीले हजुरका मालिकको महलबाट चाँदी अथवा सुन चोरी गर्थ्यौँ र? हजुरका दासहरूमध्ये जससँग त्यो फेला पर्छ त्यो मारियोस् र हामी पनि हजुरका कमारा हुनेछौँ। त्यसले भन्यो, तिमीहरूले भने जस्तै होस् त, जससँग त्यो फेला पर्ला त्यो मेरो कमारा हुनेछ, बाँकी चाहिँ निर्दोष ठहरिनेछन्। तब हरेकले हत्तापत्ता गरी आफ्नो धोक्रो भुइँमा झारेर फुकाले। अनि भण्डारीले जेठादेखि लिएर कान्छोसम्मको तलासी लियो र त्यो कचौरा बेन्यामिनको धोक्रोमा फेला पर्यो। तब उनीहरूले आफ्नो लुगा च्यातेर गधा लदाएर सहरतिर फर्के। यहूदा र उनका दाजुभाइहरू योसेफको घरमा आइपुग्दा तिनी त्यहीँ थिए र उनीहरूले तिनको सामु लम्बचार परेर प्रणाम गरे। योसेफले उनीहरूलाई भने, तिमीहरूले यस्तो के काम गर्यौ? म जस्तो मानिससँग अन्तर्ज्ञान छ भन्ने के तिमीहरूलाई थाहा थिएन? यहूदाले भने, हामी हजुरलाई के भनौँ अथवा अब हामीले कसरी आफ्नो सफाई दिन सक्छौँ र? हजुरको दासहरूको अपराध परमेश्वरले प्रकट गर्नुभएको छ। हेर्नुहोस्, अब हामी हजुरका कमारा भयौँ, हामी र त्यो पनि जसको हातमा त्यो कचौरा फेला पर्यो। त योसेफले भने, मबाट यस्तो कहिल्यै हुने छैन। जसको हातमा त्यो कचौरा फेला पर्यो त्यही मात्र मेरो कमारा हुनेछ, तर तिमीहरू चाहिँ आफ्ना बुबा कहाँ शान्तिपूर्वक जाऊ। तब यहूदाले तिनको सामुन्ने गएर भने, हे मेरा प्रभु, बिन्ती छ, दासलाई एउटा कुरा गर्ने अनुमति दिनुहोस्। हजुर राजा समान हुनुभए तापनि आफ्नो दासप्रति रिसानी माफ रहोस्। हजुरले आफ्ना दासहरूलाई यसो भनेर सोध्नुभएको थियो, के तिमीहरूका बुबा अथवा भाइ छ कि? र हामीले हजुरलाई भन्यौँ, हाम्रा बुबा एक वृद्ध मानिस हुनुहुन्छ र उहाँको वृद्धावस्थाको बालक हाम्रो एउटा सानो भाइ पनि छ। त्यसका दाजु मरिसके र आफ्नै आमापट्टिको अब त्यो मात्र छ र त्यसका बुबाले त्यसलाई खुबै माया गर्नुहुन्छ। तब हजुरले आफ्ना दासहरूलाई भन्नुभयो, त्यसलाई यहाँ म कहाँ ल्याऊ र म त्यसलाई हेर्छु। हामीले हजुरलाई भन्यौँ, यस केटाले आफ्नो बुबालाई छोड्न सक्दैन, किनकि यदि त्यसले आफ्ना बुबालाई छोड्नु पर्यो भने त्यसका बुबा चाहिँ मरिजानुहुन्छ। तर हजुरले आफ्ना दासहरूलाई भन्नुभयो, तिमीहरूको कान्छो भाइ तिमीहरूसँग आएन भने तिमीहरू फेरि मेरो सामु आउन पाउने छैनौ। तब हामी हाम्रा बुबा हजुरका दास कहाँ गयौँ र अनि उहाँलाई हजुरका कुरा सुनायौँ। जब हाम्रा बुबाले फेरि गएर अलिकति अनाज किन भन्नुभयो, तब हामीले उहाँलाई भन्यौँ, हामी जान सक्दैनौँ। यदि हाम्रो कान्छो भाइ हामीसित जाने हो भने मात्र हामी जान्छौँ, किनकि हाम्रो कान्छो भाइ हामीसित गएन भने त हामी ती मानिसको सामु जान पाउने छैनौँ। तब हजुरका दास मेरा बुबाले हामीलाई भन्नुभयो, मेरी पत्नीतर्फबाट दुईजना छोराहरू भएका तिमीहरूलाई थाहै छ। एउटाले मलाई छोडिहाल्यो, निश्चय नै त्यसलाई धोजा धोजा पार्यो होला भनी मैले भने। त्यहाँदेखि मैले त्यसलाई देखेको छैन। यसलाई पनि तिमीहरूले मबाट लगेर यदि केही खतरा त्यसमाथि आइपर्यो भने तिमीहरूले मेरो यो फुलेको कपाल अफसोसमय चिहानमा पुर्याउनेछौ। यसकारण हजुरका दास हाम्रा बुबा कहाँ पुग्दा त्यो केटो हामीसँग भएन भने त उहाँले प्राण त्यही केटाको प्राणसँग गाँसेको हुनाले हाम्रा साथमा त्यो नभएको देख्ने बित्तिकै उहाँको मृत्यु हुनेछ। हामी हजुरका दासहरूले हाम्रा बुबाको फुलेको कपाल अफसोसमय चिहानमा पुर्याउनेछौँ। हजुरको दास म आफै यस केटाको निम्ति बुबाको अनि अघि जवानी बसेको छु। अनि हाम्रा बुबालाई मैले यसो भने, यदि मैले त्यसलाई फर्काएर तपाईँ कहाँ ल्याइन भने त जीवनभरि म तपाईँको सामु दोषी ठहरिनेछु। यसकारण अब बिन्ती छ, यस केटाको सट्टामा म हजुरको दासलाई नै हजुरले आफ्नो कमारा तुल्याउनुहोस् र यस केटाको चाहिँ यसका दाजुहरूसँग जान पाओस्, किनकि यो केटो मेरो साथमा छैन भने मेरा बुबा कहाँ म कसरी जानु? मेरा बुबामाथि आइपर्ने विपत्ति म हेर्न सक्दिनँ। 45, 45। योसेफले आफूलाई जाहेर गरेको। तब आफ्ना वरिपरि उभिने सबै सेवकका सामुन्ने आफूलाई सम्हाल्न नसकेर योसेफले कराएर भने, सबैजनालाई यहाँबाट बाहिर पठाइदेऊ। यसैले योसेफले आफ्ना दाजुभाइहरूसँग आफूलाई प्रकट गर्दा त्यहाँ अरू कोही थिएनन्। अनि तिनी यति ठुलो स्वरले रोए कि मिश्रीहरूले यो सुने र फारोका परिवारकाहरूले पनि यो कुरा थाहा पाए। योसेफले आफ्ना दाजुभाइहरूलाई भने, म योसेफ हुँ, के मेरा बुबा जीवितै हुनुहुन्छ? तर तिनका दाजुहरूले तिनलाई जवाफ दिन सकेनन्, किनकि तिनीहरूको सामुन्ने उनीहरू डराएका थिए। तब योसेफले आफ्ना दाजुभाइहरूलाई भने, कृपा गरी मेरा नजिक आऊ। उनीहरू नजिक गएपछि तिनले भने, तिमीहरूले मिश्रमा बेचेको तिमीहरूको भाइ म नै हुँ। तिमीहरूले मलाई बेचेकोमा अब दुःख नमान, आफैमाथि रिस पनि नगर, किनकि जीवन बचाउनका निम्ति परमेश्वरले मलाई तिमीहरूभन्दा अघि यहाँ पठाउनु भएको हो। देशमा अनिकाल भएको 2 वर्ष भयो र अझै 5 वर्षसम्म कहीँ पनि हलो जोतिने छैन र अनाजको कटनी पनि हुने छैन। अनि तिमीहरूलाई एउटा भागको रूपमा पृथ्वीका जोगाएर राख्न र तिमीहरूको जीवन बचाउन भनी परमेश्वरले मलाई तिमीहरूभन्दा अघि यहाँ पठाउनु भएको हो। यसैले मलाई यहाँ पठाउने तिमीहरू होइनौ, तर परमेश्वर नै हुनुहुन्छ। उहाँले मलाई फारोका बुबा तुल्य र उनका सारा परिवारका मालिक र मिश्रभरिका शासक तुल्याउनु भएको छ। अब झट्टै मेरा बुबा कहाँ गएर मलाई उहाँलाई भन, तपाईको छोरो योसेफ यसो भन्छ, परमेश्वरले मलाई सारा मिश्रका मालिक तुल्याउनु भएको छ। कति पनि अबेर नगरी मकहाँ आउनुहोस्। तपाईँ गोसेन प्रदेशमा बसोबास गर्नुहोला। तपाईँ र तपाईँका बालबच्चाहरू र तपाईँका नाति नातिनाहरू र तपाईँका बगाल र तपाईँसँग भएका जे जति सबै मेरो नजिक हुनेछन्। त्यहाँ र तपाईँको पालन पोषण गर्नेछु, किनकि अनिकालका अझै 5 वर्ष बाँकी नै छन्, नत्र र तपाईँका परिवार र तपाईँसँग भएका सबै दरिद्र हुनेछन्। अब तिमीहरूसँग बोल्ने म योसेफ नै हुँ भनेर तिमीहरूले आफ्नो आँखाले र मेरो भाइ बेन्यामीनले पनि देखेका छौ। मिश्र देशमा मेरो सबै गौरव र तिमीहरूले जे जे देखेका छौ, सो सब कुरा मेरा बुबालाई अवश्य भन्नु र झट्टै मेरा बुबालाई यहाँ ल्याउनु। तब आफ्नो भाइ बेन्यामीनको गलामा अँगालो हालेर तिनी खुब रोए र बेन्यामीन पनि तिनको गलामा टाँसिएर रोए। अनि तिनले आफ्ना सबै दाजुभाइहरूलाई मुहाई खाएर उनीहरूसित रोए। त्यसपछि तिनका दाजुहरूले पनि तिनीसँग कुराकानी गरे। योसेफका दाजुभाइहरू आएका छन् भन्ने खबर जब फारोको घरमा पुग्यो, तब फारो र उनका अधिकारीहरू सबै खुसी भए। फारोले योसेफलाई भने, तिम्रा दाजुभाइहरूलाई यसो भन, तिमीहरू आफ्ना पशुहरू लदाएर कनान देशमा फर्केर जाऊ। तिमीहरूका बुबा र तिनको परिवारका सबैलाई लिएर म कहाँ आऊ। मिश्रको सबैभन्दा असल ठाउँ म तिमीहरूलाई दिनेछु र तिमीहरूले यस देशको असल उब्जनी खानेछौ। तिनीहरूलाई यसो भनेर पनि हुकुम गर, तिम्रा बालबच्चा र तिम्रा पत्नीहरूका निम्ति मिश्रबाट गाडाहरू पनि लैजाऊ र तिमीहरूका बुबालाई लिएर आऊ। तिमीहरूका माल सामानको केही फिक्री नगर, किनकि मिश्रका सबै असल असल कुराहरू तिमीहरूकै हुन्। इस्राएलका छोराहरूले त्यसै गरे। फारोको हुकुम बमोजिम योसेफले उनीहरूलाई गाडाहरू र यात्राको निम्ति सामाल तुमाल दिए। उनीहरू हरेकलाई तिनले नयाँ लाउने लुगा दिए, तर बेन्यामीनलाई चाहिँ चाँदीका 300 सिक्का र 5 जोर लुगा दिए। आफ्ना बुबाको निम्ति चाहिँ तिनले यी चिजहरू पठाइदिए: मिश्रका असल असल चिजहरूले लादिएका 10 गधा र तिनका बुबाका यात्राको लागि सामाल तुमाल, रोटी र अनाजले लादिएका 10वटा गधेनी र अनि तिनले आफ्ना दाजुभाइहरूलाई बिदा गरे। बिदा हुँदा तिनले उनीहरूलाई भने, बाटोमा झगडा नगर। यसरी उनीहरू मिश्रबाट कनान देशमा आफ्ना बुबा याकूब कहाँ गए आए। उनीहरूले तिनलाई भने, योसेफ त अझै जीवितै रहेछन् र मिश्रका अधिपति नै तिनै भएका रहेछन्। यो कुरा सुनेर तिनको हृदय गति नै रोकियो। तिनले उनीहरूको कुरा पत्याएनन्, तर उनीहरूलाई भनी पठाएका योसेफका सबै कुरा सुनेपछि र आफूलाई ल्याउन भनी योसेफले पठाएका गाडाहरू देखेपछि उनीहरूका बुबा याकूबको होस फर्क्यो। इस्राएलले भने, यति भए मलाई पुग्यो, मेरो छोरो योसेफ जीवितै रहेछन्। म जानेछु र म मर्नभन्दा अघि त्यसलाई हेर्नेछु।